मनोजजी, तपाईँलाई स्वागत छ हाम्रो नेपाल टिभी च्यानलमा। पहिलो प्रथम त तपाईँ यहाँसम्म आफ्नो किम्ती समय निकालेर आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र नमस्कार।
नमस्ते, सम्पूर्ण युट्युब च्यानललाई नमस्ते, नमस्कार मेरो तर्फबाट र अभियानको तर्फबाट।
आजको विषय हामी धेरै समय लिन चाहिएन। आजको विषय चाहिँ के, तपाईँलाई किन हामीले यहाँसम्म दुःख दियौँ भन्ने कुरामा चाहिँ हिजो हामीले एउटा खबर पाएका थियौँ, जुन कि हाम्रो यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउँ महाअभियानका हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई पक्राउ पुर्जी निष्कासित गरिएको खबर सुन्यौँ। अब तपाईँलाई यस विषयमा तपाईँको मनमा के छ, यस विषयमा अब के होला? जनता, यत्रो जनता छन् दुर्गा प्रसाईको पछाडि, मतलब कि यो अभियानको पछाडि। अब यसमा चाहिँ तपाईँको भनाइ के छ, अब के होला यसको, तपाईँहरूको पूर्व तयारी के छ? उहाँलाई अब पक्रेर के भित्र हुल्ने नै हुन् त कि यो कुनै एउटा भ्रम मात्रै, जुन कि अहिले तीव्र गतिमा यो मङ्सिर 7 गतेको तीव्र काठमाडौँ घेराउ आन्दोलनको तीव्र गतिको हरेक ठाउँमा चाहिँ भइरहेको जुन कार्यक्रम छ, त्यो कार्यक्रम रोक्नलाई, भाँड्नलाई राजनीतिक दलहरूले उठाएका षड्यन्त्र हुन् कि, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यस विषयमा के भन्न चाहन्छु भने हाम्रो संयोजक दुर्गा प्रसाईज्यूले गर्नुभएको नागरिक बचाउ अभियानबाट मैले बुझेको, गाउँघरमा देखेको अवस्थामा केन्द्रित रहेर दुर्गा दाइले यो एकदमै महत्त्वपूर्ण कुराहरू उठाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। कुनै पनि नेपालका नागरिकले राम्रो आफ्नो अधिकारमा बसेर जिउन अधिकार छ। त्यही भएर सर्वप्रथम उहाँहरूले दुखी पीडितहरूलाई बचाउने काम लिएर एउटा अभियान आउनुभएको छ। गाउँघरमा, टोलमा, सहरमा सम्पूर्ण नागरिकलाई के भन्न चाहन्छु भने यो अभियान एउटा सिङ्गो दुर्गा प्रसाईको मात्रै होइन, दुर्गा प्रसाईले पीडित महिला, दिदीबहिनी तथा दाजुभाइहरूलाई यो अभियानमा जोडिन आग्रह गर्नुभएको छ र उहाँ एउटा मोटिभेसनल पनि दिनुभएको छ। सर्वप्रथम राज्यलाई नै एउटा चुनौतीपूर्ण भएको कारणले राज्यलाई नै डर त्रास भएको हो कि भन्ने मेरो अनुमान छ है।
अब यसमा मनोजजी, तपाईँलाई के सोध्न चाहेँ भने, तपाईँलाई त हरेक अपडेट थाहा होला, किनकि तपाईँ विगत 2 वर्षदेखि यस अभियानमा हुनुहुन्छ। र अर्को कुरा, तपाईँ अहिले हालै ठाउँ ठाउँमा हामीले पनि तपाईँको बारेमा देखेका छौँ, सुनेका छौँ, बुझेका छौँ। हरेक जनतालाई आफू भोको रहेर पनि ठाउँ ठाउँ, गाउँ गाउँ, विकट ठाउँमा गएर पनि सहयोग गर्नुभएको छ। विशेष कुरा चाहिँ के जान्न चाहन्छु भन्दा, तपाईँलाई जुन अपडेट के यो जुन दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गरेको छ, यस विषयमा चाहिँ दुर्गा प्रसाईले तपाईँलाई, उहाँका टिमले तपाईँलाई चाहिँ के अपडेट दिनुभएको छ त? यस विषयमा अब कसरी जाने, के हुन्छ, तपाईँहरूको कुनै सल्लाह त भएको होला नि त, जुन कि हिजो बेलुका उहाँको घरमै पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यसपछि के भयो, यो अपडेट के आइरहेको छ त?
यदि यो दुर्गा प्रसाईलाई साँच्चीकै नै यो राज्यले अङ्कुश लगाउँछ भने हामी भुइँ मान्छे, सर्वहारा मान्छे र सत्य राष्ट्रवादी मान्छेहरू त्यसै बस्दैनौँ। त्यही कारणले अब चाहिँ हामीले एउटा सङ्कल्प लिनुपर्ने जरुरत छ। अब हामीले आफ्ना हात, हतियार र सम्पूर्ण बल बुद्धि लगाएर अघि बढ्ने समय आएको छ। दुर्गा प्रसाई भने एउटा नेपाली नागरिकको आँखाको नानी भएर अगाडि बढ्नु भएको छ। हामीले दुर्गा प्रसाईलाई साथ दिने होइन, हामीले सत्य र न्यायको पक्षमा लड्न जरुरी छ। तपाईँले अहिले एउटा राज्यलाई मात्रै चुनौती दिने भनेको एउटा दुर्गा प्रसाई जन्मिसकेको छ। अब हामी एउटा दुर्गा प्रसाई छ भनेर मात्रै होइन, हामी सम्पूर्ण घरमा हर हर दुर्गे र घर घर दुर्गे हुन जरुरी छ। त्यसकारण राज्यले यो व्यवस्थालाई यो व्यवस्थालाई जोगाउनलाई दुर्गा प्रसाईलाई एउटा पक्राउ पुर्जी जारी भएको सबैलाई जानकारी छ। यो अवस्थामा हामीले अब राज्य विपरीत जे गर्नुपर्छ, जे आए पनि हामीले अगाडि बढ्नु जरुरी छ। यो हामी सबैमा जानकारी हुन पनि जरुरी छ। हामीले दुर्गा प्रसाईको लागि भनेर यो अभियानमा जोडिएका होइनौँ। हामीले आफ्ना दुःख पीडा र न्यायको पक्षमा लड्नुपर्छ। हामीले कसैलाई सम्हालेर कुनै पार्टी दलमा लागेका होइनौँ। हामीले यसको विचार अनि यसका एजेन्डा राम्रो र अति हाम्रो नागरिकको लागि राम्रो भएको कारणले हामी अगाडि बढेका हौँ।
अब हिजोको जुन मिडिया अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, हामी अब मङ्सिर 7 गते पर्खिने अवस्था छैन, अब हामी आजैदेखि नै हामीले काठमाडौँ घेराउ गर्ने तयारी गर्नुपर्छ, हामी मङ्सिर 7 गते पर्खिन सक्दैनौँ भनेर उहाँले भन्नुभएको थियो। यस विषयमा के छ? तपाईँहरू अब साँच्चीकै 7 गते नपर्खिने अवस्थामा हुनुहुन्छ या तपाईँहरू अहिले मौन बसेर 7 गतेको पूर्व तयारीमा बस्नुहुन्छ कि अगाडि नै तपाईँहरू काठमाडौँ घेर्न जानुहुन्छ? यस विषयमा के छ तपाईँको?
सर्वप्रथम तपाईँलाई भन्दाखेरि के हो भने हाम्रो भोलिको कार्यक्रम लालबन्दीमा भएको कारण यो गणतन्त्रको दिवसको दिन असोज 3 गते के राज्यलाई चुनौतीपूर्ण हाम्रो आमसभा थियो। यो व्यवस्था नै ढाल्नुपर्छ र नयाँ व्यवस्थामा ल्याएर यो जनताले न्याय पाउँछ भनेपछि हामीलाई यो व्यवस्था चाहिँदैन भन्दाखेरि दुर्गा प्रसाईज्यू लगायतका सम्पूर्ण अभियन्ता साथीहरू, पीडितहरू लगायत सम्पूर्ण साथीहरूले के चाहेको छ भने हामीले कसरी न्याय पाउने अनि यसको अत्याचार र विसङ्गतिका बारेमा एकजुट भएर अगाडि बढ्ने कुरा राज्यलाई थाहा पाइसकेपछि हाम्रो दुर्गा प्रसाई संयोजकज्यूलाई राज्यले नै पक्राउ पुर्जी जारी गर्ने, उहाँले यो व्यवस्था असफल भइसकेको छ भन्ने सम्पूर्ण नागरिकलाई जानकारी दिएको अवस्थामा हामीले अब यो आन्दोलन आज होइन भोलि होइन, यदि दुर्गा प्रसाईलाई आज समात्छ भने हामी भोलिबाट सडकमा तताउँछौँ, राको बाल्छौँ, जुलुस निकाल्छौँ। होइन भने यदि दुर्गा प्रसाईले केही गल्ती गरेको छ भने हामीले यो गल्ती सरकारलाई यसको स्पष्टीकरण चाहियो भन्ने कुराहरू हामीले माग गर्छौँ।
अब आज अहिलेसम्म त अपडेटमा उहाँलाई पक्रिएको छैन। के यो लालबन्दीको कार्यक्रम हुन दिन्छ त? कि हिजो उहाँले भन्नुभएको थियो कि मलाई कृपया लालबन्दीको कार्यक्रम गर्न दिनुहोस्, कार्यक्रम गरिसकेर फिर्केपछि म आफै आउँछु, मलाई चाहिँ यो कार्यक्रम गर्न दिनुहोस् भनेर भन्नुभएको थियो। के यो 3 गतेको लालबन्दीको महाकार्यक्रम उहाँ उपस्थित हुनुहुन्छ होला त?
सर्वप्रथम के भन्न चाहन्छु भने यो विषयमा चाहिँ हाम्रो राज्य नै असफल भएको देखिएको अवस्था छ। दुर्गा प्रसाईको अभियानले गरेको कार्यक्रम जो लालबन्दीमा छ, उहाँ अहिले मास लमसम 2 लाख हाराहारीको आउने उहाँले पूर्व सूचना पाएको खण्डमा उहाँलाई पक्राउ पुर्जी गरिएको हो। अब यो हामीले जुन
भनेपछि उहाँको 2 लाख जनता आउँछन् त्यहाँ दुर्गा प्रसाईको पक्षमा समर्थक आउँछन् भनिसकेपछि सरकारै डराएर अब चाहिँ हाम्रो बिल्लीपाठे लाउने भए भन्ने हिसाबले चाहिँ सरकारले उहाँलाई चाहिँ यो कार्यक्रम भङ्ग गर्नको लागि नै यो पक्राउ पुर्जी जारी गरेकै हो त?
हजुर समर्थन हो, किन यो अवश्य तपाईँले भन्नुभएको कुरा यो 100% राइट छ। तपाईँहरूले भन्नुभएको कुरा यो 100% राइट छ। किनभने हामीले एउटा सत्य र न्यायको आन्दोलन गरिराख्दा राज्यलाई एकदमै चुनौतीपूर्ण भएको छ। राज्यले अब यो अवस्थामा रहेर यो अवस्थालाई फ्याँक्ने एउटा दुर्गा प्रसाई मात्र हो भनेर दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गर्ने, दुर्गा प्रसाईको आन्दोलनमा मान्छेहरूलाई रोकथाम गर्ने, अगाडि बढ्न नदिने, गाउँ समाजमा भएका विकृति, विसङ्गति र आर्थिक वित्तीय शोषण विरुद्धमा आवाज उठाउँदा यस्तो भइरहेको छ भने अब हामीले सोच्ने बेला आएको छ, भोग्ने बेला आएको छ, जुरुक्क उठ्ने बेला आएको छ। यसलाई हामीले मात्रै साथ दिने होइन, यो देशका नागरिक जो जति छन् 3 करोड मान्छे छन्, यो नागरिक जुरुक्क उठेर बाँकी भएका विदेशमा भएका हाम्रा साथी दाजुभाइहरूले पनि साथ सपोर्ट दिनुपर्छ भन्ने म मात्रै होइन, सम्पूर्ण जनताले बुझ्ने अवस्था आएको छ। अहिले यो हाम्रो भोलिको कार्यक्रम लालबन्दीको कसैले अवरोध गर्छ भने हामी त्यस विरुद्ध लड्नेछौँ, अगाडि झकझगाउनेछौँ, सरकारलाई चुनौती दिन पनि पछि हट्ने छैनौँ भन्दै म दुई शब्द त होइन, अब आगामी दिनमा के हुन्छ हामी आफ्नो ज्यान पनि दिन तयार छौँ।
अब यस लालबन्दीको कार्यक्रम भोलिको कार्यक्रममा 3 गतेको कार्यक्रममा यदि दुर्गा प्रसाई उपस्थित हुनु भएन भने कार्यक्रम के सम्भव छ या छैन, यसबारेमा केही बताइदिनुहोस्।
केही कथम राज्यले अङ्कुश लगाउन चाह्यो भने हामीले
अङ्कुश त लगाइसक्नु भएको छ राज्यले, अङ्कुश त उहाँलाई त पक्राउ पुर्जी निकालेर अङ्कुश लगाइसक्नु भएको छ।
होइन,
अब यदि उहाँलाई कार्यक्रमभन्दा अगाडि उहाँलाई थुनियो भने यो लालबन्दीको कार्यक्रम चाहिँ के हुन्छ त? या कार्यक्रम हुन्छ या कार्यक्रम भङ्ग हुन्छ या कार्यक्रम सफल पार्नुहुन्छ? तपाईँहरूले यसमा चाहिँ के छ?
राज्यले यो भ्रम छर्न खोजेको तपाईँले भन्न खोज्दाखेरि जनताहरूले अब बुझिसकेका छन्, छैन हाम्रा विशिष्ट नेताहरू छन्, अभियन्ताहरू छन्, समाजसेवी छन्, धेरै किसिमका व्यक्तित्वहरू छन्, पीडित छन्, सम्पूर्ण साथीहरू छन्, उहाँहरूले साथ सपोर्ट दिनुहुन्छ, कार्यक्रम अवश्य हुन्छ। दुर्गा प्रसाई उपस्थिति नभएका खण्डमा पनि यो कार्यक्रम रोकिनेवाला छैन। तपाईँ बुझ्नुहोस्, यो कुरा बुझ्न जरुरी छ। तपाईँ हामीले अहिले साथ दिएनौँ भने, दुर्गा प्रसाईलाई अहिले साथ दिएनौँ भने, यो अभियानलाई कसैले रोक्छ भने हामी 3 करोड जनता आफै फाँसी लगाएर मर्ने अवस्था अवश्य आउँछ। हामीले जाग्नु छ, जगाउनु छ र यो देशमा रहेको यो व्यवस्थालाई अवश्य फ्याँक्नु जरुरी छ र यो अवस्था बदल्नलाई यो व्यवस्था नै बदल्नुपर्छ। तपाईँ बुझ्नु, यो बुझ्न जरुरी छ। तपाईँले लगायत पत्रकार मित्रहरू, तपाईँ पनि गाउँ टोलमा जानुभएको होला, यो वित्तीय शोषण, यो सुदखोरहरूले यो वित्तीय आतङ्क मचाउने यहाँ नवसामन्तीमा जन्मेका वित्तीय दलालहरूलाई, पुँजीवादीहरूलाई, गरिब दुखीलाई शोषण गर्ने तरिका, माध्यम र कानुन बनाएर एउटा विदेशिनु परेको छ। महिला दिदीबहिनीहरूले मात्र होइन, दाजुभाइहरूले पनि विदेशिनु परेको छ। शिक्षाका रूपमा, स्वास्थ्यका रूपमा, आर्थिकका रूपमा हामी झन्झन तल भइरहेका छौँ। त्यही भएर हामीले समयमा सोच्ने बेला आएको छ। तपाईँ लगायत सम्पूर्ण अभियन्ता साथीहरूले सुन्न जरुरी छ। हामी अब हातमा दही जमाएर बस्नेवाला छैनौँ। तपाईँ यो नसोच्नुहोस् हामी डराएका छौँ, होइन, हामीमा अहिले मनोबल बढेर आएको छ। दुर्गा दाईलाई समाप्त केही छैन, हामी पनि छौँ पछाडि। दुर्गा दाईलाई छोएर त देखाओस्। यो राज्य होइन, यो राज्य होइन। हामी प्रत्येक नेताका घर घर गएर ढोका ढोका ढकढकाएर हामी बाहिर निकालेर बाटोमा घिसारेर थुन्ने हाम्रो एउटा जमात छ मात्र होइन, हामीमा अब यत्रो मनोबल आइसकेको छ। हामी कसलाई के गर्नुपर्छ, कसलाई के गर्नु हुँदैन भनेर हाम्रो चेतना आइसकेको छ। हामी अब डराउने पाला छैनौँ, पछि हट्नेवाला छैनौँ। यदि दुर्गा दाईलाई कसैले समात्छ र फोन गरेर धम्काउँछ, पक्राउ पुर्जी यो यसको व्यवस्था नगरेर हामी अगाडि बढ्नेछौँ।
अब यस विषयमा हाम्रो यस अहिले यस अभियान यो दुर्गा प्रसाईमाथि सबै पार्टीका दलहरू खनिएका छन्, सबै मिटर ब्याजीहरू खनिएका छन्, पुँजीपतिहरू खनिएका छन्, उद्योगपतिहरू खनिएका छन्, लगायत लघुवित्तहरू खनिएका छन्। सिर्फ अहिले दुर्गा प्रसाईको साथमा को छन् त भन्दा भुइँ मान्छे, पिल्सिएका गरिब दुखी जनता। यी जनता, गरिब दुखी जनता जोसँग आर्थिक छैन, जोसँग घरबार छैन, जोसँग आफ्नो छोराछोरीहरू साथमा छैन, सबै विदेशिएका छन्, अनि ती बुढापाका पिल्सिएका भुइँ मान्छेलाई लिएर चाहिँ कसरी यो देशको यो जुन राजनीतिक नै परिवर्तन गराउने जुन तपाईँहरूको यो अभियान छ, यो के यो राजनीतिक अभियान, यो राजनीतिक जुन अहिले राजनीतिक भइरहेको यो देशमा यो संस्था नै तपाईँले यो यसको परिवर्तन पल्टाउन सक्नुहुन्छ त?
अवश्य सकिन्छ, अवश्य सकिन्छ। यदि हामीलाई भोक लाग्छ भने हामीले त्यो भोक कसरी मेटाउने भन्ने त तपाईँलाई थाहा छ। यो कुरामा यदि भोक लाग्छ भने हामीले आफै नै पकाएर हुन्छ, केही गरेर हुन्छ, हामीले आफ्नो पेट जसरी पनि भोकबाट हामी बचाउँछौँ। त्यही भएर यो अवस्था हाम्रो लागि होइन रहेन, यो सामन्तीहरूको लागि रह्यो, पुँजीपातीहरूको लागि रह्यो, अनि विभिन्न पार्टीका दलका झोलेहरूका लागि रह्यो। त्यही भएर हाम्रो दुर्गा दाईले के भन्नुभएको छ भने अब हामीले पार्टीको खोल ओढेर होइन, नेपाली झन्डामा रहेर यो आन्दोलन आदि बेरी निकालेर यो व्यवस्थालाई परिवर्तन गरेर जनताको अवस्था पनि परिवर्तन गर्नु भन्नुभएको छ। होइन, यो भन्नुभएको होइन कि यो जरुरत छ, यो अति आवश्यक छ। अहिलेको अवस्थामा यो व्यवस्था पल्टिनुपर्छ, हामीले जनताको व्यवस्था ल्याउनुपर्छ। सर्वहाराको नाममा ठग्ने सामन्तीहरू, सुदखोरहरू, मिटर ब्याजीहरू लगायत लघुवित्त, सहकारी ब्याङ्क र पुँजीवादीहरूले यो आन्दोलनलाई दबाउन खोजेका छन्। यो आन्दोलन त्यसै दब्दैन। अब यो गरिबको मसिया बनिसकेको छ। यो आन्दोलन मात्र होइन, यो एउटा जडीबुटीको नाम भइसकेको छ। मान्छेलाई सुत्ने एउटा मेडिसिन बनिसकेको छ यो अभियान। त्यत्तिकै जन्मेको होइन नि यो अभियान है।
अब तपाईँलाई के भन्न चाह्यो भने अब तपाईँहरू जुलुसको लागि पूर्व तयारी हुनुहुन्छ?
अवश्य छौँ।
मङ्सिर 7 गते पर्खिनुहुन्न?
होइन, हामीलाई मङ्सिर पनि चाहिँदैन, हामीलाई जेठ पनि चाहिँदैन, असार पनि चाहिँदैन। हामीलाई चाहेको बेला अहिले, any time, need now, right now, हामीलाई अहिले चाहिँ तत्काल आन्दोलनको आवश्यक छ। यदि यो आन्दोलन हुन सकेन भने 3 करोड जनता मात्र नभएर देश र विदेशका जनता पनि मर्नेछन्। हाम्रा भावी सन्तानहरू यहाँ हुनेवाला छैनन्। तपाईँ सोच्नुहोस्, यो तपाईँले मात्र होइन, यो जनताले सोच्ने बेला आएको छ।
हस् त, धन्यवाद मनोज सर, तपाईँले तपाईँको किम्ती समय दिनुभएकोमा।
हस्, धन्यवाद।
अब भनेपछि तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ सायद आन्दोलन लिएर।
हजुर,
दुर्गा प्रसाईलाई थुने भने तपाईँहरू आन्दोलन लिएर गएर उहाँ गएर काठमाडौँ घेराउ हान्ने भन्ने तपाईँहरूको यो योजना छ।
यो होइन, तपाईँले त्यो काठमाडौँ घेराउ गर्ने होइन, हामी प्रत्येक नेताका घर जान्छौँ, ढोका ढकढकाउँछौँ, घिसारेर बाहिर ल्याएर के गर्नुपर्छ हामीले गर्छौँ। दुर्गा दाईले होइन, दुर्गा दाई त हाम्रो एउटा नेतृत्व गरिदिने मान्छे हो, आँखा खुलाइदिने मान्छे हो, जनतालाई पिल्छिएका मान्छेलाई आवाज उठाइदिने मान्छे हो, आवाज बनिदिनु भएको छ उहाँले। अहिले नेताहरूको घर घर ढकढकाउन यो पीडित जान्छ, यो सर्वहारा वर्ग जान्छ, गरिब जान्छ, दुखी जान्छ, पिल्छिएका मान्छे जान्छन्। दुर्गा दाई त एउटा हाम्रो लागि मसिया बनेको छ।
हस् त, तपाईँलाई धन्यवाद किम्ती समय दिनुभएकोमा। अब फेरि पनि नयाँ अपडेटहरू हामी तपाईँसँग जानकारी लिने नै छौँ र दर्शकवृन्दहरू तपाईँहरूलाई पनि सक्दो यो भिडियो सेयर गरिदिनु होला। उहाँहरूले पक्कै पनि यस नेपालका दलालहरू यो जुन देशमा विकृति फैलाइरहेका छन्, जुन देशलाई उकालोतिर होइन ओह्रालो ढकेलिरहेका छन्, तिनीहरूलाई चाहिँ सजाय दिने, देशबाटै लखेट्नुपर्छ भन्ने र यो व्यवस्थापनै परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको अभियानको एउटा लक्ष्य रहेको छ। सफल रहोस् मनोजजी तपाईँहरूको लक्ष्य। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।